3,10,000सम्मको बाख्रा चाहिँ मैले यहाँ पालेको छु। अब देख्नुहुन्छ यहीँ छ बाख्राहरू होइन। यो चाहिँ लगभग 2,30,000 परेको भने यो 1.5 लाखको चाहिँ म्याग्दीबाट अहिले भर्खरै मैले ल्याएको छु।
कतिको आम्दानी हुँदो रहेछ त यसरी बाख्रा व्यवसाय गरिरहँदाखेरि?
8-10 लाख चाहिँ मजाले वार्षिक चाहिँ कमाइ हुन्छ, सबै खर्च कटाएर चाहिँ 8-10 लाख चाहिँ खर्च।
वर्षमा खाइपिएर होला।
हजुर, यसको 2 लाख चाहिँ 30,000 परेको छ यहाँ ल्याउँदाखेरि।
10,000। यसको 2,30,000 रुपियाँ र अर्को कति भन्नुभयो?
हजुर, अर्को 3,10,000सम्मको चाहिँ योभन्दा अगाडिको चाहिँ ब्याडे चाहिँ मैले यहाँ राखेको छु।
भनेपछि एकदमै महँगो महँगो राख्नु भएको छ।
हजुर, यो यस्तो छ, अब बाख्रा पालन गर्नेलाई चाहिँ यो चाहिँ एउटा के रहेछ भन्दाखेरि अब बिउलाई चाहिँ अलि धेरै मूल्य हाल्यो भने त्यो बिउले त्यही किसिमको चाहिँ उत्पादन दिन्छ भन्ने मान्यता मैले चाहिँ त्यो अनुभव पनि गरेको छु यो फर्ममा।
सुरुमा तपाईँले कतिवटा बाख्राबाट सुरुवात गर्नुभयो?
सुरुमा मेरो 19वटा बाख्रा थियो, मेरो खरी लगायत गरेर तराई बाख्राहरू गरेर मेरो 19वटा बाख्रा थियो। एक वर्षमा मैले चाहिँ त्यो लगभग लगभग 80वटाको हाराहारीमा पुर्याएँ यो चाहिँ जुन माउ बाख्राहरू।
हजुर।
त्यसपछि त म घटाउँछु भन्दा नि घटेको छैन, यो 150-200 त मेरो निरन्तर रूपमा यहाँ फर्ममा रहिराख्यो।
दर्शक महानुभावहरू, वरिपरि जङ्गल, जङ्गलको बिचमा एउटा घर छ। त्यही घरमा पाल्पा जिल्लाकै सबैभन्दा ठुलो बाख्रा फर्म पालिराख्नु भएको छ। राम्रो व्यवसाय किसान बाख्रा पालन राजु गुरुङ दाई मेरो साथमा हुनुहुन्छ। वरिपरि जङ्गल छ, जङ्गलको बिचमा एउटा ट्याक्क चिटिक्क परेको घर छ र व्यवसाय बाख्रा पालन जे होस् राम्रै चलाइराख्नु भएको छ।
हजुर, मलाई अब यो भूगोल यो जङ्गलले गर्दा नै यो आज बाख्रा पालन चाहिँ मेरो आज 5 वर्ष चाहिँ मेरो यो अनुभव
हजुर,
र यो बाख्रा पालनलाई यहाँसम्म चाहिँ ल्याउन यो जङ्गलहरूको कारणले नै म चाहिँ सफल भएको छु।
तपाईँको यो फर्ममा आइसकेपछि यति धेरै बाख्रा देखेँ, कतिसम्म पाल्नु भएको छ?
हजुर, यहाँ चाहिँ मैले योभन्दा अगाडि 200-250सम्म मेरो यहाँ अनुभव छ, 250 बाख्रासम्म। अहिले मसँग 150 बाख्रा चाहिँ अहिले यहाँ फर्ममा चाहिँ छ।
150 बाख्रा।
हजुर, 150 बाख्रा चाहिँ मेरो फर्ममा चाहिँ अहिले छ।
किन बाख्रा पालन गर्नुपर्छ भन्ने सोच भयो नि तपाईँको?
अब यस्तो छ, यो फालिएको जग्गाहरू जति पनि यो हाम्रो पुर्ख्यौली जग्गाहरू चाहिँ जो चाहिँ युज भएको थिएन र यहाँको भूगोललाई, यहाँको चाहिँ यो चाहिँ जुन प्राकृतिक स्रोतहरूलाई कसरी चाहिँ सदुपयोग गर्न सकिन्छ, केही चाहिँ फाइदाहरू बेनिफिटहरू लिन सकिन्छ भन्दाखेरि मलाई एक्ज्याक्टली बाख्रा पालन चाहिँ यहाँ ठिक छ भनेर मैले सुरु गरेँ। आज चाहिँ 5 वर्ष पनि कटिसकेको छ, मलाई राम्रै लागिरहेको छ, बाख्रा पालनमा मजा आइराखेको छ।
सुरुवाती दिनहरूमा केही त्यस्ता भोगाइहरू छन्?
यस्तो छ, म यो बाख्रा पालन सुरु गर्नुभन्दा अगाडि मैले धेरै अध्ययन गरेँ, विभिन्न ठाउँहरूमा म घुमेँ होइन, यो बाख्रा फर्महरूको भिजिट गरेँ।
हजुर
त्यसपछि त्यो अनुभवहरू बटुल्दै म तालिमहरू पनि लिने मौका पाएँ होइन।
हजुर,
त्यसले गर्दाखेरि मलाई चाहिँ अहिले चाहिँ सहज भइराखेको छ, त्यत्तिकै चाहिँ चुनौतीहरूसँग सामना गर्न परेको छैन। त्यस्तो चाहिँ चुनौतीहरू अवश्य पनि आइरहेको छ यो ठाउँमा, यो भूगोलमा।
तर चुनौती त आए।
विभिन्न ठाउँबाट होइन, विदेशबाट बाख्रा ल्याएर पनि मैले पालेँ, हेरेँ होइन, राम्रै दियो, राम्रै भयो।
हजुर,
त्यसपछि चाहिँ मैले चाहिँ अहिले निरन्तर रूपमा चाहिँ बाख्रा पालनलाई चाहिँ निरन्तरता दिइराखेको छु।
कति जातका बाख्रा पाल्नु भएको छ हजुरले?
मसँग यहाँ मैले चाहिँ अहिलेसम्म 5वटा जातको चाहिँ मैले बाख्राहरू पालिराखेको छु। योभन्दा अगाडि जमुना पनि मैले 2 वर्ष अगाडि जमुना क्रस पनि ल्याएर चाहिँ यहाँ पालेको थिएँ।
हजुर,
त्यो जमुना पारी बाख्राहरू, त्यसले गर्दा त्यो अलि सक्सेस भएन यो ठाउँको लागि, यो चिसो ठाउँमा चाहिँ त्यो अलि राम्रो भएन।
जमुना करस भनेको कस्तो खालको? ए हजुर
त्यसलाई हटाएर अहिले 4 जातको बाख्राहरू मसँग छ। यहाँको खरी बाख्रा छ, त्यसपछि चाहिँ 100% प्योर चाहिँ बोयरहरू मसँग छ।
हजुर,
अनि त्यसपछि जमुना क्रसका चाहिँ अनि तराई बाख्राहरू क्रसमा चाहिँ मसँग विभिन्न चाहिँ 75देखि माथिका चाहिँ 93%सम्मको यहीँको उत्पादन हुन्छ।
चार जातमा के के फरक छ खासमा?
अब फरक भन्ने हो भने यो प्योर चाहिँ ब्लडको चाहिँ फुल ब्लडको चाहिँ 100% नै हुन्छ। यसको चाहिँ जिनहरू नै फरक हुन्छ, यसको चाहिँ उत्पादनै होइन, उत्पादनमा चाहिँ मासुको चाहिँ ग्रोथ वृद्धि पनि त्यही किसिमले हुन्छ। त्यसपछि पर्सेन्ट वाइज छ, अब 75%को त्यही किसिमको होइन। अब चाहिँ विभिन्न चाहिँ यहाँ चाहिँ ब्रिडिङ गर्दै जाँदाखेरि लोकललाई क्रस गर्ने, तराई बाख्रालाई क्रस गर्ने गरेर हेरिराखेको छु। यहाँ चाहिँ राम्रै भइराखेको छ सबै चाहिँ क्रस गरेर चाहिँ बाख्राहरू चाहिँ राम्रै छ।
पालिराख्नु भएको छ।
हजुर
ओके, ती धेरै बाख्रा देखियो तपाईँको फर्ममा आइसकेपछि होइन, केही न केही महँगो त होला यसमा पनि होइन?
हजुर हजुर। अब यस्तो छ, मसँग चाहिँ यहाँ महँगो बाख्रा भन्दाखेरि अब नेपालमा भित्र्याउने क्रममा अस्ट्रेलियाबाट सिधै चाहिँ ल्याएको एउटा चाहिँ बोयर थियो, फुल ब्लड अस्ट्रेलियन बोयरै हो।
हजुर हजुर
त्यो चाहिँ मलाई 3,10,000सम्मको बाख्रा चाहिँ मैले यहाँ पालेको छु। अब देख्नुहुन्छ यहीँ छ बाख्राहरू होइन।
हजुर।
यी पनि चाहिँ यो चाहिँ लगभग 2,30,000 परेको भने यो 1.5 लाखको चाहिँ म्याग्दीबाट अहिले भर्खरै मैले ल्याएको छु। यसले गर्दाखेरि यहाँ हजुर यसको 2 लाख चाहिँ 30,000 परेको छ यहाँ ल्याउँदाखेरि।
यसको 2,10,000, यसको 2,30,000 रुपियाँ र अर्को कति भन्नुभयो?
हजुर, अर्को 3,10,000सम्मको चाहिँ योभन्दा अगाडिको चाहिँ ब्याडे चाहिँ मैले यहाँ राखेको छु।
भनेपछि एकदमै महँगो महँगो राख्नु भएको छ।
हजुर, यो यस्तो छ, अब बाख्रा पालन गर्नेलाई चाहिँ यो चाहिँ एउटा के रहेछ भन्दाखेरि अब बिउलाई चाहिँ अलि धेरै मूल्य हाल्यो भने त्यो बिउले त्यही किसिमको चाहिँ उत्पादन दिन्छ भन्ने मान्यता मैले चाहिँ त्यो अनुभव पनि गरेको छु यो फर्ममा।
सुरुमा तपाईँले कतिवटा बाख्राबाट सुरुवात गर्नुभयो?
सुरुमा मेरो 19वटा बाख्रा थियो, मेरो खरी लगायत गरेर तराई बाख्राहरू गरेर मेरो 19वटा बाख्रा थियो। एक वर्षमा मैले चाहिँ त्यो लगभग लगभग 80वटाको हाराहारीमा पुर्याएँ यो चाहिँ जुन माउ बाख्राहरू।
हजुर।
त्यसपछि त म घटाउँछु भन्दा नि घटेको छैन, यो 150-200 त मेरो निरन्तर रूपमा यहाँ फर्ममा रहिराखेको छ।
कमै भने पनि तपाईँको कतिसम्म हुन्छ?
कम भनेको मेरो 150 हो। अहिले कम भएको बेलामा मैले छनौट गरेर योभन्दा अगाडि 50औँ 100औँ बाख्राहरू मैले दिइसकेपछि बचेको बाख्रा यो 150 बाख्रा हो।
कतिको आम्दानी हुँदो रहेछ त यसरी बाख्रा व्यवसाय गरिरहँदाखेरि?
आम्दानीको हिसाबमा मैले अहिलेसम्म चाहिँ त्यति एक्ज्याक्ट हिसाब त गरेको छैन, हामी यतिकै अनुमान लगाउन सक्छौँ।
हजुर।
जस्तो 80वटा चाहिँ माउहरूले 100वटा माउहरूले चाहिँ वर्षा दिने भनेको कम्तीमा एउटा चाहिँ माउले चाहिँ 3टासम्म दिन सक्छ एक वर्षमा।
एक वर्षमा
हजुर, अब गर्दाखेरि 300 चाहिँ उत्पादन यहाँ हुन्छ भने त्यसलाई चाहिँ मासुमै क्यालकुलेट गरे पनि त्यति चाहिँ खर्चहरू चाहिँ आम्दानीहरू चाहिँ आउँछ, त्यही किसिमको खर्च पनि छ। अब वार्षिक यस्तो छ, वार्षिक 8-10 लाखको लागि चाहिँ बचत गर्नको लागि चाहिँ मैले यो फर्मबाट चाहिँ डिजाइन गरिसकेको छु। 100वटा बाख्रा हजुर 8-10 लाख चाहिँ मजाले वार्षिक चाहिँ कमाइ हुन्छ, सबै खर्च घटाएर चाहिँ 8-10 लाख चाहिँ खर्च बचत हुन्छ।
8-10 लाख वर्षमा खाइपिएर होला। भनेपछि केही नघटाउँ भने पनि 35-40 लाख हुन्छ।
त्यो खर्च पनि उत्तिकै छ। अब दिनौँ चाहिँ मेरो यहाँ चाहिँ अब साइलेजहरू उत्तिकै हुन्छ, त्यसपछि दानाहरू उत्तिकै जान्छ, मकैहरू होइन।
हजुर
अब त्यसले गर्दाखेरि छ आम्दानी अनुसारको खर्च पनि छ। अब त्यो चाहिँ बाख्रा पालेपछि मात्रै थाहा हुन्छ त्यस्ता चुनौतीहरू छ।
हजुर।
अब खर्च अनुसार चाहिँ आम्दानी चाहिँ ठिकै छ।
तपाईँले गाउँघरमै बसेर होइन यति ठुलो फर्म खोलिराख्नु भएको छ बाख्रा पालन, अब विदेश जाने हजुरलाई सोच आएन?
सबै विदेश गइराख्दाखेरि अब किन चाहिँ म यहाँ नेपालमा भन्दाखेरि अब मैले धेरै पटक भनिसकेको छु, अब यो चाहिँ नेपालमा चाहिँ केही पनि नदेख्नेहरूले नगरेर मात्रै नदेखेको हो एउटा कुरा त। अब हामी चाहिँ मेहनत गर्न जति चाहिँ विदेश गएर हामी तयार हुन्छौँ त्यही किसिमले नेपालमा बसेर पनि मेहनत गऱ्यौँ भने मेहनतको चाहिँ प्रतिफल चाहिँ अवश्य पनि अब ठिकै छ, राम्रै छ, राम्रै भइराखेको छ। मैले विदेशै जान्छु भनेर अहिलेसम्म सोच चाहिँ बनाएको थिएन अहिलेसम्म, अब बनाउँदा पनि बनाउँदिनँ विदेशको सोच चाहिँ।
हजुर। सँगै पढेका साथीहरू विदेश गएका छन् कि छैनन्?
अब सँगै पढेका साथीहरू धेरै, अधिकांश 90% मेरो चाहिँ साथीहरू सबै विदेश चाहिँ हुनुहुन्छ। उहाँहरू कमाइ राम्रो छ होइन, तर सन्तुष्टि चाहिँ उहाँहरूको पनि छैन। अब नेपालमा मेरो यो चाहिँ व्यवसाय देखेर राम्रै गर्नु भएको छ भनेर अब सहानुभूति दिनुहुन्छ, तर कमाइको हिसाबले हेर्ने हो भने उहाँहरूको धेरै राम्रो छ होइन।
भन्नुहुन्छ।
म सन्तुष्टिको हिसाबले हो भने म ठिकै छु, म नेपालमै गरिराखेको छु। यो कारणले चाहिँ अरूलाई पनि यो चाहिँ नेपालमा बस्नेहरूको लागि पनि यो एउटा चाहिँ प्रेरणाको स्रोतको हिसाबमा पनि मैले लिएको छु। मैले गर्दै गर्दा शिक्षित व्यक्तिले चाहिँ किसान गर्दै गर्दाखेरि अरूले पनि अवलम्बन गर्यो भने नेपालमै पनि हुँदो रहेछ भन्ने एउटा चाहिँ उदाहरणको रूपमा यो फर्मलाई मैले लिएको छु।
कहिलेकाहीँ अब बाहिर गएका साथीहरू पनि आउँछन् होला होइन, यसो राजु सरको गाउँतिर अब घरतिर जाऊँ न त अब भन्ने पनि धेरै साथीहरू अब नेपाल आइसकेपछि भन्नुहुन्छ होला र आउनु पनि हुन्छ होला होइन। त्यतिखेर के के गफ गर्नुहुन्छ उहाँले?
होइन, मैले गर्छु उहाँहरूको कमाइको विषयमा, उहाँहरूले गर्नुहुन्छ यहाँ फर्म नेपालमै केही गर्नु भएको छ भनेर फर्म गर्नुभएको छ, यति राम्रो चाहिँ एउटा चाहिँ व्यवसाय अँगाल्नु भएको छ भनेर उहाँहरूले भन्नुहुन्छ। त्यसमै चाहिँ हामी चाहिँ त्यही भलाकुसारी हुन्छ, उहाँहरूको कमाइको विषयमा हुन्छ, मेरो यहाँ नेपालमै बसेर रमाइको विषयमा हुन्छ। अब आफ्नो परिवारसँग बसेर हैन चाहिँ आफ्नो यो चाहिँ पुर्ख्यौली जग्गाहरूलाई चाहिँ एउटा सदुपयोग गरेको हिसाबले चाहिँ मलाई यसैमा चाहिँ म सन्तुष्टि छु।
हो।
बाख्रा पालन सुरुवात गर्नुभन्दा अगाडि धेरै अध्ययन गरेका थिएँ हैन। मैले धेरै महत्त्वाकांक्षीले थुप्रै कमाउँछु, लाखौँ कमाउँछु भनेर यो पेसा व्यवसाय अँगालेको पनि होइन हैन।
हजुर।
उहाँहरूको एउटा के छ भन्दाखेरि नगर्नेलाई केही पनि छैन नेपालमा हैन। त्यही चाहिँ कुराहरू विदेश गएर तयारी हुनुहुन्छ उहाँहरू हैन, तर नेपालमा गर्न केही पनि चाहनुहुन्न हैन।
हो।
नचाहँदा नचाहँदै भन्नेहरूले एउटा चाहिँ त्यो एउटा चाहिँ एउटा भाषा हो हैन। उहाँहरूले चाहिँ केही पनि छैन, केही पनि देखिन्न भनेको उहाँहरूले नगरेर हो, यो गर्नुपर्छ सबैको लागि चाहिँ। अब मैले चाहिँ यो म आफ्नो व्यवसायमा म डुबेको जस्तो मलाई लाग्दैन। यहाँ देख्नुहुन्छ यस्तो स्ट्रक्चरहरू जति पनि छ, यो बाख्रालाई म बस्ने भन्दा पनि राम्रो चाहिँ जति पनि यो खोरहरू व्यवस्थापनदेखि लिएर सबै चाहिँ खर्च गरेको छु। यसको चाहिँ उपलब्धि भनेको मैले चाहिँ क्रमिक रूपमा वर्षौँसम्म लिँदै जाने हो हैन। मैले चाहिँ डुबेको चाहिँ म मान्दिनँ, मेरो लगानी छ हैन। म यहाँहरूलाई म सबैलाई भन्नुपर्छ लगानी छ, लगानी चाहिँ केही प्रतिफल पाउनको लागि चाहिँ मैले गरेको छु। अहिलेसम्म डुबेको चाहिँ म डुब्छु जस्तो मलाई लाग्दैन।
पुरानो तरिकाले पाल्ने फरक छ गाउँघरमा होइन, अहिले यो आधुनिक तरिकाले पाल्ने चाहिँ फरक छ।
खास चाहिँ बाख्रा एकदम सफामा बस्ने यो जात हो, प्रजाति हो।
हजुर।
हामी परम्परागत हेर्छौँ भने माउ बाख्रादेखि लिएर बच्चा बच्ची सबै एउटै खोरमा राख्ने एउटा चाहिँ यो परम्परागत विधि थियो। त्यसैलाई चाहिँ अहिले चाहिँ अलि आधुनिक तरिकाले, वैज्ञानिक तरिकाले चाहिँ हामीले खोरहरूदेखि लिएर यिनीहरूको बसाइदेखि लिएर यिनीहरूको खुवाइदेखि लिएर हरेक कुरा मासमा पाल्दाखेरि त्यही किसिमको चाहिँ यिनीहरूलाई चाहिँ दाना पानीका व्यवस्थापनदेखि लिएर अलि धेरै चाहिँ सोचेर अलि वैज्ञानिक तरिकाले चाहिँ हामीले यहाँ चाहिँ जी एग्रो फर्ममा चाहिँ हामीले बाख्राहरू पाल्दै आएका छौँ।
हजुर।
त्यसले गर्दा हामीलाई धेरै रोगको चाहिँ चुनौतीहरू छैन हैन। यहाँ चाहिँ वर्षमा 3 पटक यिनीहरूले नुहाउँछ, यिनीहरूको चाहिँ महिनै पछि चाहिँ जुका औषधिहरूको चाहिँ प्रयोग हुन्छ हैन।
बाख्रा मैले पनि सुरु गर्छु र कसरी गर्ने होला भन्ने धेरैको कमेन्ट पनि हामीले देखिरहेका छौँ यति बेला होइन।
हजुर
कसरी सुरुवात चाहिँ गर्दा राम्रो होला, यो यसो जानकारी छोटोमा। बाख्रा व्यवसाय पालनमा मैले पनि सुरु गर्छु र कसरी गर्ने होला भन्ने धेरैको कमेन्ट पनि हामीले देखिरहेका छौँ यति बेला होइन।
हजुर।
कसरी सुरुवात चाहिँ गर्दा राम्रो होला, यो यसो जानकारी छोटोमा।
अब व्यावसायिक रूपमा सुरु गर्नको लागि बाख्राको पहिला चाहिँ अब थोरै मेहनत चाहिँ गर्नै पर्यो है।
हजुर।
निरन्तर मेहनत बिना, आफ्नो चाहिँ परिश्रम बिना यो बाख्रा पाल्छु भनेर हैन 1-2 दिनको रहरले गर्दाखेरि यो बाख्रा पालन हुँदैन, त्यो निरन्तर दिनुपर्छ।
हजुर।
र 1-2 वर्षमै मैले यसको चाहिँ लगानीहरू उठाउँछु भन्ने किसिमले चाहिँ त्यो किसिमले लगानी पनि नगर्नु, यो बाख्रा पालनमा आबद्ध नहुँदै ठिक छ हैन।
हजुर।
निरन्तरता दिन सक्नुहुन्छ भने यसमा चाहिँ राम्रै छ। र यसको चाहिँ धेरै कुराहरू बुझेर मात्रै चाहिँ यो चाहिँ व्यावसायिक रूपमा लाग्दा चाहिँ राम्रो हुन्छ, यही चाहिँ भन्न चाहन्छु।
अब बाख्रा पनि कहाँबाट ल्याउने भन्ने पनि होला धेरैजनाको होइन, अब कसरी के गर्ने अलि सहज हुनुको लागि?
ठिक छ। अब कुन जातको चाहिँ बाख्रा पाल्ने हैन, अब त्यो भूगोल अनुसारको पनि पलाइ हुन्छ। जस्तो मैले यहाँ चाहिँ जमुना क्रसको चाहिँ मैले ट्रायल गरेँ 2 वर्ष हैन।
हजुर।
अब यस्तो बाख्रालाई चाहिँ सुइटेबल कुन हुन्छ त, अलि उचित ठाउँ व्यवस्थापनदेखि लिएर हरेक कुराहरू चाहिँ त्यो हेरेर त्यो अध्ययन गरेर मात्रै चाहिँ बाख्रा पालन सुरु गर्दा चाहिँ राम्रो हुन्छ।
अब भने कार्यक्रमको हामी अन्तिममा छौँ। अन्तिममा धेरैजनाहरूले तपाईँलाई यतिखेर हेर्दै पनि हुनुहुन्छ र तपाईँको कुराकानी पनि धेरैजनाले सुन्दै पनि हुनुहुन्छ। अब बाख्रा अब कताबाट ल्याउने भन्ने कुराहरू पनि गरिसक्यौँ होइन। अब तपाईँले अब बेच्नु पर्यो भने अथवा केही गर्नु पर्यो भने?
मेरो बजारको लागि चाहिँ मलाई समस्या छैन। म यो 5 वर्ष भयो, मलाई चाहिँ बेच्नु पर्यो भने मैले पार्टीलाई फोन गरिसकेपछि गाडी नै लिएर आउनुहुन्छ उहाँहरूले।
हजुर।
र फाटफुट फुटकरहरू म चाहिँ त्यहाँ जुन चाहिँ 3 महिना कटिसकेका चाहिँ मैले चाहिँ त्यो छुट्टै यार्ड बनाएको छु, छुट्टै ब्लक छ, त्यो ब्लकमा उहाँहरूले रोजेर चाहिँ अब पर्सनल्ली लानुहुन्छ हैन। यहीँ आएर फर्ममा हेरेर चाहिँ लानुहुन्छ। जे होस् बाख्रा कहाँ पाइन्छ भन्दा यो फर्ममा आएर चाहिँ लिने एउटा माहौल चाहिँ मैले सिर्जना गरिदिएको छु, त्यति
यदि उहाँहरूलाई चाहिएको छ भने यहाँ आउँदा फरक पर्दैन।
हो। एकदम एकदम फरक पर्दैन।
हामीले स्क्रिनमा राखिदिएका छौँ उहाँको नम्बर, त्यसमा कन्ट्याक्ट सिधै गर्नुभयो भने उहाँसँग सबै कुराहरू डिटेलमा बुझ्न सक्नुहुनेछ। हामी अब कार्यक्रमको अन्तिममा छौँ। अन्तिममा धेरै लाखौँ दर्शकले तपाईँलाई हेर्दै हुनुहुन्छ र तपाईँको कामलाई पनि सम्मान गर्दै धेरैजनाले राम्रो काम गरिराख्नु भएको छ भनेर पनि कमेन्ट गरिराख्नु भएको छ। के भन्नुहुन्छ अन्तिममा?
अब अन्तिममा के यस्तो छ, अब मेरो यो चाहिँ सुरु चाहिँ मैले 250वटा बाख्रा पाल्छु भनेर पनि सुरु गरेको थिएन होइन। यो सुरुवातीमा मेरो 20वटा बाख्राबाट सुरु गरेको, अहिले राम्रै भइराखेको छ होइन। अब धेरै अनुभव बटुले यो क्षेत्रमा चाहिँ म अब चाहिँ अनभिज्ञ छैन, राम्रैसँग भइराखेको छ। यहाँहरूलाई पनि त्यस्तो लाग्छ होइन, नेपालमा केही गर्न केही भविष्य देख्नु भएको छ भने, केही गर्छु भन्नुभएको छ भने ठाउँ हेरेर, भूगोल हेरेर, आफ्नो चाहिँ क्षमता हेरेर त्यो अनुसार चाहिँ केही पेसा व्यवसाय गर्दा नेपालमै पनि हुन्छ भन्ने चाहिँ एउटा उदाहरणको रूपमा चाहिँ मैले यो जी एग्रो फर्मलाई बढाएको छु। त्यसले गर्दाखेरि यहाँहरूलाई पनि अब एउटा यहाँहरू सँगसँगै अरू चाहिँ यहाँ जति पनि नेपालमा केही नदेख्नेहरूलाई पनि यो प्रेरणाको चाहिँ एउटा चाहिँ स्रोत बन्न सक्छ, त्यति भन्न चाहन्छु।